सरकारले संघीय संसदमा हिजो प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि सत्तारूढ दलभित्रै असन्तुष्टि देखिएको छ। नेकपा एमाले नेतृत्वको सरकारको नीति तथा कार्यक्रमप्रति सत्तारूढ गठबन्धनकै सांसदहरूले खुल्ला रूपमै असन्तुष्टि व्यक्त गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भने आफ्ना नीतिहरूमा पूर्ण आत्मविश्वास व्यक्त गर्दै अघि बढ्न सांसदहरूलाई निर्देशन दिएका छन्। संघीय संसद भवन नयाँ बानेश्वर स्थित लोत्से हल, यही हलमा शनिबार सत्तारूढ गठबन्धन दल नेपाली कांग्रेसका सांसदहरूको बैठक बस्यो। बैठकमा भाग लिएका सांसदहरूले संसदमा प्रस्तुत भएको सरकारको नीति तथा कार्यक्रमप्रति दोहोरो असन्तुष्टि व्यक्त गरेका छन्। बैठकमा भाग लिएका सांसदहरूले शुक्रबार संसदमा प्रस्तुत भएको सरकारको नीति तथा कार्यक्रमप्रति गहिरो असन्तुष्टि पोखेका छन्। बैठकमा सहभागी दलका एक सांसदका अनुसार केही सांसदहरूले सरकारको नीति तथा कार्यक्रममा सत्तारूढ गठबन्धनको भावना बेपत्ता भएको आरोप लगाएका छन्। यसरी सत्तारूढ दलभित्रै नीति तथा कार्यक्रममाथि चर्को रूपमा असन्तुष्टिको आवाज बढिरहँदा नीति तथा कार्यक्रमलाई यसले प्रभाव पार्ने हो कि गठबन्धनलाई केही प्रभाव पार्ने हो कि भनेर चिन्ता पनि व्यक्त भइरहेका छन्। आजको पहिलो प्रसंग कांग्रेसका सांसदहरूले नीति तथा कार्यक्रममाथि असन्तुष्टि जनाइरहँदा प्रधानमन्त्री केपी शर्मा ओली भने ढुक्क यही प्रसंगलाई हामी अगाडि बढाउँदैछौँ। सत्तारूढ नेकपा एमाले नेतृत्वको सरकारले सार्वजनिक गरेको नीति तथा कार्यक्रममा गठबन्धनकै साझा नीति र भावनालाई नसमेटिएको भन्दै नेपाली कांग्रेसका सांसदहरूले असन्तुष्टि जनाइरहेका छन्। नेपाली कांग्रेस संसदीय दलको बैठकमा सत्ताको नेतृत्व गरिरहेको दल नेकपा एमाले कांग्रेसको समुन्नत नेपाली समृद्ध नेपाल नारालाई समेत व्यवस्था गरेको आरोप लगाइएको छ। बैठकमा सहभागी एक सांसदले भने नीति तथा कार्यक्रमले गठबन्धन भन्ने कुरा बिर्सियो भन्ने मलाई अनुभूत भएको छ। अब हामी सुखी नेपाली समृद्ध नेपालको नारा बोकेर हिँड्ने हो र? केही सांसदहरूले नीति कार्यक्रम जस्तै आगामी आर्थिक वर्षका लागि बजेट निर्माणमा समेत यस्तै परिस्थिति आए कांग्रेसलाई झन गाह्रो हुने स्पष्ट पारे। उनले भने बजेट बनाउने विषयमा पनि हाम्रो यस्तै परिस्थिति भयो भने हामीलाई अप्ठ्यारो हुन्छ, यसमा ध्यान जाओस् भन्ने म अनुरोध गर्न चाहन्छु। बैठकमा अर्को महत्त्वपूर्ण विषय पनि उठाइयो, राष्ट्रपतिसँग जोडिएको सुत्केरी कार्यक्रमलाई निरन्तरता नदिइएको प्रसंग। राष्ट्रपति कांग्रेसको हुँदा र अरूको हुँदा फरक दृष्टिकोण हो कि के हो? राष्ट्रपतिसँग जोडिएको सुत्केरी कार्यक्रमलाई निरन्तरता दिने विषय पनि हटाइएको छ, एक सांसदले भने। सत्तारूढ दलकै यस्ता असन्तुष्टि र टिप्पणीहरूबीच प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने आफू नेतृत्वको सरकारले लिएका नीति तथा कार्यक्रम सही रहेको जिकिर गरेका छन्। बालुवाटारमा एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै ओलीले सांसदहरूलाई ढुक्क हुन आग्रह गरे। माननीय सदस्यहरूका लागि के आग्रह गर्न चाहन्छु भने हाम्रा नीतिहरू सही छन्, ढुक्कले सही छन् भन्ने कुरामा अगाडि बढ्नु भए हुन्छ। विपक्षी भएपछि जे भए पनि विरोध गर्नुपर्छ लागेको छ, कुनै एउटा बुँदाको पनि समर्थन गर्ने छैनन्। ओलीले विपक्षीहरूले भनेका कुरा कति सत्य छन् भनेर धेरै घोत्लिन पनि आवश्यक नरहेको बताएका छन्। सही कुराको विरोध गर्न उहाँहरू बाध्य हुनुहुन्छ, जुन उहाँहरूका निम्ति भविष्यमा नराम्रो रेकर्डको रूपमा रहनेछ। उनले भने हाम्रो पुस्ताभन्दा बढी बेलासम्म पनि यो रेकर्ड रहनेछ। साथै प्रधानमन्त्री ओलीले नीति तथा कार्यक्रमको छलफलमा अध्ययन गरेर स्ट्रङ र स्पष्ट रूपमा प्रस्तुत हुन सांसदहरूलाई निर्देशन पनि दिएका छन्। सत्तारूढ गठबन्धनभित्रै असन्तुष्टि सार्वजनिक भइरहँदा प्रधानमन्त्री ओली भने आत्मविश्वासी देखिएका छन्। सत्तारूढ दलका सांसदहरूको असन्तोष, गठबन्धनको सामूहिक भावनालाई व्यवस्था गरिएको आरोप र बजेट निर्माणमा देखिन सक्ने अप्ठ्यारालाई सरकारले कति ध्यान दिने हो त्यो आगामी दिनमा स्पष्ट हुँदै जानेछ। अहिलेसम्मका संकेतले भने प्रधानमन्त्री ओली पूर्ववत शैलीमा अघि बढ्ने र विपक्षीलाई आलोचना गर्दै आफ्ना नीति कार्यक्रमलाई आत्मविश्वासका साथ प्रस्तुत गर्ने रणनीतिमा देखिएका छन्। केही समय अगाडिसम्म सत्ता गठबन्धनभित्र सर्वाधिक सक्रिय देखिएका नेपाली कांग्रेसका महामन्त्री गगन थापा अहिले भने एकाएक राजनैतिक गतिविधिबाट टाढिँदै गएका छन्। सत्तासँगको यो दूरी सामान्य मात्रै होइन, भविष्यमा गगनले छलाङ हान्ने तयारी गरेमा त्यसलाई निषेध गर्न सक्ने खतरा समेत बढ्न थालेको विश्लेषण सुरु भएको छ। नेपाली कांग्रेस पनि अहिले सत्तासँगको समीकरणमा छ। एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा चलिरहेको सरकारले ल्याएका नीति कार्यक्रम र विधेयकमा गगन थापा लामो समयसम्म सक्रिय सहभागी भएर सघाइरहेका थिए। बीआरआई सम्झौतादेखि नागरिक निराशा तोड्न ल्याइएका अध्यादेश र नीतिगत सुधारका प्रस्तावमा थापाको भूमिका निर्णायक जस्तै देखिन्थ्यो। तर जसै नेपाल विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङको बर्खास्तीपछि अहिले थापाको सत्तासँग सम्बन्धमा तिक्तता बढ्न थालेको छ। सरकारले घिसिङलाई हटाएपछि पार्टी संस्थागत रूपमा प्रतिकार नगरे पनि थापा र अर्का महामन्त्री विश्वप्रकाश शर्माले सार्वजनिक विरोध जनाए। त्यसपछि शिक्षक कर्मचारी, डाक्टर, लघुवित्त पीडितदेखि सहकारी समस्यासम्मले राजधानीलाई आन्दोलित गर्दा थापा सरकारको नीति कार्यक्रममा असन्तुष्टि जनाउँदै खुला रूपमा सरकार विरुद्ध उभिन थाले। गगन थापाको असन्तुष्टि यतिमै रोकिएन। उनले सार्वजनिक रूपमा प्रधानमन्त्रीको भेटसम्म बिचौलिया पुगेको अभिव्यक्ति दिए। यो भनाइले समीकरणभित्र तरङ्ग मात्र ल्याएन, प्रधानमन्त्री ओली आफैले तीव्र प्रतिक्रिया जनाउँदै प्रमाणसहित प्रमाणित गर्न चुनौती दिए। ओलीले थापाको भनाइलाई आधारहीन, दया लाग्दो र प्रतिगामीलाई मसला मिलाउने भाषण भनेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा, गृहमन्त्री रमेश लेखक, परराष्ट्र मन्त्री आर्जु राणा देउवा सहितको सत्ता समीकरणको पछिल्लो छलफलमा गगन थापा सहभागी भएनन्। वैशाख 3 गतेको संयन्त्रको बैठकदेखि प्रधानमन्त्री ओलीले राखेका नीति कार्यक्रमका छलफलमा समेत उनी अनुपस्थित रहे। पार्टी सभापति देउवाले पठाउने नेताको रूपमा नियमित सहभागी हुँदै आएका थापाले पछिल्ला दुई दुई बैठक बहिष्कार गरेका छन्। उनकै कारण ढिला बैठक डाकिएको थियो, तर काठमाडौँ आइपुगेर पनि संयन्त्र बैठकमा नजाँदा उनले असन्तुष्टि र सत्ताबाट दूरी बढाइरहेको सार्वजनिक रूपमा प्रश्न पारेका छन्। गगन थापा निकट एक नेता भन्छन्, सरकारलाई सफल बनाउन नै उहाँले धेरै प्रयास गर्नुभएको हो। बीआरआई अध्यादेश विधेयक नीति सुधारमा उहाँ अग्रसर हुनुभयो, तर छलफलको वातावरण नबन्दै ढाँट र छल हुने कामले उहाँलाई थकाएको छ। थापाले कुलमान घिसिङलाई बाँकी केही महिना मात्र भएकाले हटाउन नहुने अडान राखेका थिए। गभर्नर नियुक्ति, एआइजी बढुवा, शिक्षक आन्दोलन लगायतका विषयमा पनि थापाको स्पष्ट असन्तुष्टि छ। उनी निकट स्रोतका अनुसार नीतिभन्दा पनि नियुक्ति खेल मात्र हुन थालेपछि थापा फ्रस्ट्रेटेड भएका हुन्। उनी पोलिसी रिफर्म, सुशासन र इकोनोमिक रिफर्मको पक्षमा उभिए पनि सरकार नियुक्तिमै केन्द्रित भएपछि उनले दूरी बढाउने निर्णय लिएको नेताहरूको भनाइ छ। गगन थापाको प्राथमिकता सरकारको काममा भन्दा पार्टीगत गतिविधितर्फ सर्न लागेको नेताहरूको बुझाइ छ। सत्तासँगको निराशा र नागरिक तहमा पनि सरकारको कामप्रति विश्वास नबढेपछि थापाले आफूमाथि आउने आलोचना रोक्न दूरी बढाएको विश्लेषकहरू बताउँछन्। यही बीचमा प्रधानमन्त्री ओली र सभापति देउवाबीच नयाँ समीकरण बनाउँदै शिक्षक आन्दोलन अन्त्य, गभर्नर नियुक्ति र गठबन्धन बलियो बनाउने समझदारी भएको छ। देउवा थाइल्याण्ड फर्किएपछि सत्ता समीकरण ठिक छ भन्दै गठबन्धन स्थिर भएको दावी गरेका छन्। प्रधानमन्त्री ओलीले थापाको अभिव्यक्तिलाई निशाना बनाउँदै प्रमाण मागेका छन्। ओलीले भने, यस्ता जिम्मेवार नेताले आधारहीन कुरा बोल्दा प्रतिगामीलाई मसला मिल्छ, प्रमाण छैन भने यस्तो बोल्नु लाजमर्दो हो। गगन थापा अहिले संयन्त्रबाट राजीनामा दिने सोचमा नभए पनि उच्च तहमा गहन संवाद नभएसम्म बैठक बहिष्कार गर्ने रणनीतिमा छन्। सरकारलाई दबाव र सुझाव अनि असहमतिको सन्देश दिन उनी तयार छन्। सत्तासँग दूरी र पार्टीमा सक्रियता बढाउने यी संकेतहरू गगन थापाको आगामी राजनैतिक तयारी र योजनाका संकेत हुन सक्ने चर्चा पनि चलिरहेको छ। यदि देउबा ओलीको समीकरण अझ बलियो बन्दै गएमा गगन थापाको राजनैतिक छलाङ रोक्ने प्रयास हुनेछ भन्ने विश्लेषकहरूको अनुमान छ। अब गगन सत्ताभित्र ट्युनिङ मिलाएर अघि बढ्छन् कि आलोचना धार चढाएर छुट्टै मोर्चा खोल्छन् भन्ने कुरा निकट भविष्यमा सत्ता समीकरणमा थप तरङ्ग ल्याउने देखिन्छ। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कहिले कुहिएको आलु त कहिले के भनेर संज्ञा दिने गरेका नेकपा यसका नेताहरूले अहिले ओलीले आफ्नो गल्ती स्वीकार गरी माफी मागेमा पार्टी एकता हुन सक्ने बताएका छन्। नेकपा एमाले र नेकपा यसको एकताको कुनै सन्दर्भ नै नचलेका बेला नेकपा यसका नेताहरू भने सार्वजनिक खपतका लागि यो विषयलाई अगाडि बढाइरहेका छन्। यस्तै उनीहरूले नेपालमा वर्तमान सत्ता गठबन्धनप्रति असन्तुष्टि र गणतन्त्रमाथिको खतरा रहेको पनि बताएका छन्। दलाल, पुँजीवाद, वर्गीय र जातीय समस्यामाथि गहिरो टिप्पणी गर्दै उनीहरूले सरकारको नीति तथा कार्यक्रमप्रति कडा आलोचना गरेका छन्। शनिबार राजधानीमा भएको एक कार्यक्रममा पूर्व प्रधानमन्त्री झलनाथ खनालले सरकारलाई पुँजीवादी दलाल शक्तिहरूको थलोको संज्ञा दिँदै कडा आलोचना गरेका छन्। उनले हालै सरकारले ल्याएको नीति तथा कार्यक्रम जनताको पक्षमा नबनेको बताउँदै जनताका आधारभूत समस्या समाधान गर्ने दृष्टिकोण, नीति र कार्यक्रम सरकारसँग नभएको स्पष्ट पारे। खनालले आफ्नो पार्टी फरक बाटो हिँड्नुपर्ने निष्कर्षमा पुगेको पनि स्पष्ट पारेका छन्। उनले पुँजीवादी संघीय गणतन्त्रले जनताका समस्या समाधान गर्न नसक्ने भन्दै त्यसको विकल्प समाजवादी व्यवस्था रहेको बताए। यस्तै नेकपा एसका उपाध्यक्ष राजेन्द्र पाण्डेले पनि सरकार र सत्तारूढ दलप्रति असन्तुष्टि व्यक्त गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन जस्तो अपराध गरेको आरोप लगाउँदै उनले ओलीले माफी नमाग्दासम्म एमालेसँग एकताको सम्भावना नै नरहेको बताए। नेकपा एसका अध्यक्ष माधव कुमार नेपालले पनि समसामयिक राजनीतिक परिस्थितिमा वर्गीय र जातीय समस्या यथावत रहेको टिप्पणी गरेका छन्। उनले नेपालको समाज वर्गीय शोषण र जातीय भेदभावले ग्रस्त रहेको भन्दै समाजवादी मोर्चा निर्माण गरेर संविधान र लोकतन्त्र जोगाउन प्रयासरत रहेको जानकारी दिए। उनले गणतन्त्र र संविधानमाथि राजावादी शक्तिहरू पुनः सक्रिय बन्न खोजेको भन्दै त्यसको प्रतिरोधमा समाजवादी मोर्चा गठन गरिएको उल्लेख गरेका छन्। अध्यक्ष नेपालले प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्था मार्फत जनताको विश्वास जितेर समाजवादी लोकतन्त्रलाई अघि बढ्ने विचार व्यक्त गरे। पार्टी सानो वा कमजोर भएको मानसिकता त्याग्न पनि उनले कार्यकर्तालाई आग्रह गरेका छन्।
राष्ट्रिय राजनीतिमा हाम्रो पार्टीले आफ्नो तर्फबाट भूमिका खेलिरहेको छ।
अहिले राजावादी शक्तिले टाउको उठाउन खोजे, झन्डै उनीहरू हाबी होलान् कि भन्ने जस्तो भइसकेको थियो। त्यस्तो बेलामा हामीले समाजवादी मोर्चालाई अगाडि बढाएर चारवटा वामपन्थी पार्टीहरू एक ठाउँमा जम्मा भएर हामीले सोच्यौँ, यो राष्ट्रिय राजनीतिको एजेन्डा, यो संविधान जोगाउने एजेन्डा, यो गणतन्त्र बचाउने एजेन्डा, 62-63को जनक्रान्तिको उपलब्धिको रक्षा गर्ने एजेन्डा, यो हाम्रो एजेन्डा हो। हामीले जन्माएको, हामीले ल्याएको यो व्यवस्था हो। यो अरूले ल्याएको व्यवस्थामा हामी गएको होइन। अवश्य पनि हाम्रो यात्रा जारी छ। हामी यही गणतन्त्रमा मात्रै सीमित हुँदैनौँ, हामी समाजवादी गणतन्त्रमा अगाडि बढ्नेछौँ। उन्नत लोकतन्त्र, अझै उन्नत लोकतन्त्र, समाजवादी लोकतन्त्र, त्यहाँ हामी पुग्नेछौँ र त्यसको निम्ति हामी प्रतिस्पर्धाको राजनीतिबाट नै अगाडि बढ्छौँ, बहुदलीय प्रतिस्पर्धाबाटै अगाडि बढ्छौँ, निर्दलीय एकदलीय शासनको पक्षमा हुने छैन। प्रतिस्पर्धामा चुनौती दिन्छौँ, कम्पिटिसनमा चुनौती दिन्छौँ, विचारको कम्पिटिसन, व्यवहारको कम्पिटिसन, जनताको समस्यालाई सम्बोधन गर्ने कम्पिटिसन, यी सबै कामहरूबाट आफ्नो श्रेष्ठता हासिल गर्छौँ। अरूलाई सिद्ध्याएर होइन, अरूलाई पराजित गरेर, काम गतिविधि व्यवहारबाट हाम्रो योग्यता देखाएर जनताको मन जित्छौँ, जनताको विश्वास जित्छौँ। त्यसो हुनाले पनि हामी अहिले जब गणतन्त्रमाथि खतरा आयो, अरूले मतलब राखेनन्, हामीले चासो राख्यौँ। चैत्र 15 गतेका दिनमा काठमाडौँमा एउटा सभा गर्ने निर्णय गऱ्यौँ र त्यो सभामा तपाईँले देख्नुभएको होला, भ्रिकुटी मण्डपको सिङ्गो स्टेजको अगाडिपट्टिको लाइनमा कलम चिन्ह बोकेका मान्छेहरू हजारौँ हजारको सङ्ख्यामा त्यहाँ बसेका थिए, नारा लगाउँदै आएका थिए। भनेपछि हामीलाई गौरव बोध भयो, हाम्रो पार्टीहरूभन्दा कम छैन भन्ने हामीलाई गौरव बोध भयो। त्यस हुनाले हाम्रो पार्टी सानो छ, कमजोर छ भन्ने यस्तो पराजित मानसिकता, यस्तो कमजोर मानसिकताबाट हामी मुक्त हुनुपर्छ। हामीसँग छ शक्ति, त्यो शक्ति ल्याउनका लागि समस्या होला, कसरी टाढा टाढा मान्छे ल्याउने, त्यही पनि मान्छेहरू आए। त्यहाँ कालीकोटमा त मैले देखेँ मान्छे त्यहाँ आउँदा रहेछन्, हिँडेर आइरहेका छन्, पैदल आइरहेका छन्, सक्दाले बसहरू मोटर बाटो चल्ने ठाउँबाट बसमा चढेर आइरहेका छन् र आफ्नो कार्यक्रमलाई सफल बनाइरहेका छन्। भनेपछि सम्म मैदानमा वरिपरि हाम्रो प्रभाव भएका ठाउँहरूमा, चाहे त्यो काभ्रे होस्, चाहे धादिङ होस्, चाहे नुवाकोट होस्, चाहे चितवन होस्, चाहे मकवानपुर होस् या टाढा टाढाबाट होस्, काठमाडौँ, ललितपुर, भक्तपुर होस्, तपाईँहरू सबै आउनुभयो, तपाईँलाई धन्यवाद छ। आदिवासी जनजाति महासङ्घ समाजवादीले पनि राम्रो भूमिका खेल्यो। तपाईँहरूले त्यहाँ आफ्नो झन्डा पनि लिएर जानुभएको थियो, तपाईँहरूले पनि त्यहाँ भूमिका खेल्नु भएको थियो। तपाईँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।